सुकाइदियो भने। के छ?
डान्स सिक्छ नि?
हाँ?
डान्स सिक्छ नि? सिक्छ नि, होइन?
हुन्छ, तिमी ठुलो भइसकेको छ।
अहिले देखाइदिन्छु, अहिले भरे फोटो पठाइदिन्छु ल भान्जाको। है?
के छ, चकचक गर्दैछ? चकचक गर्दैछ? फुकाइदेऊ होला हौ। फुकाइदेऊ होइन र? म त अघि नाचेको। ए, लागेको रहेछ। राम्रो छ है। फर्क, फर्क, फर्क। अहिले चाहिँ भोजपुरको दक्षिण क्षेत्र आमचोक रामप्रसाद राई र हतुवागढी गाउँपालिका क्षेत्रमा नाचिने साकेन्वा लाक्छाम सिली बृहत रूपमा प्रदर्शन भइरहेको छ। हामी देख्न सक्छौँ यो सिली साकेन्वासँगै विशेष गरेर बान्तावा राईहरूको कुलपूजासँग सम्बन्धित रहेको छ। यद्यपि सबै राईहरूले साझा रूपमा सांस्कृतिक पहिचानको रूपमा मनाउँदै आएको पनि हामी देख्न सक्छौँ।
झनै ल।
अहिले
ए हजुर।
के भइरहेछ दाजु यहाँ अहिले?
हाम्रो किराँतीहरूको महान चाड उभौली भव्यता साथ अगाडि बढिरहेछ भाइ।
ल आलाङ्ने, आलाङ्ने, आलाङ्ने।
राम्रो भइरहेको छ, प्रगति भइरहेको छ नि त। बान्ताबाट चाहिँ यहाँनिर त्यो भनेको म जान्ने नै छैन नि त। आज बच्चा अलिक बढी। आज बान्ताबाट टन्नै छ नि।
ल आलाङ्ने।
चाहिँ बृहत साकेन्वा सिली प्रदर्शन कार्यक्रम छ। यतातिर हामी खैराङ हतुवागढीको टिम रहेको छ भने यता हतुवागढी 2 नम्बरको टिम रहेको छ। नमस्कार। र यता चाहिँ हतुवागढी 3 सिन्द्राङको टिम रहेको छ। अब चाहिँ खोक्सी बासीखोरा रामप्रसाद राई गाउँपालिका भुसुरबाट सहभागी टिमको सहभागिता हामी देख्न सक्छौँ। पञ्चम स्तरको नमस्कार छ। र यो चाहिँ बासीखोरा टिमबाट छ, एकदमै उत्कृष्ट टिम जहाँसम्म बासीखोराबाट एकदमै भव्य रूपमा उपस्थिति रहेको छ। र हुँदै हुँदै यतिखेर यता चाहिँ होमताङबाट सहभागी टिमहरू हामी देख्न सक्छौँ। हतुवागढी गाउँपालिका विभिन्न वडाहरूबाट प्रारम्भिक कार्य समितिको सहभागिता रहेको छ। हामी होमताङ साकेन्वा लाक्छाम टिम होमताङबाट सहभागी टिमहरू देख्न सक्छौँ। अब भने हतुवागढी गाउँपालिका वडा नम्बर 7 लुङखिम साकेन्वा टोली रहेको छ। लुङखिमबाट सहभागी टिमहरू हामी देख्न सक्छौँ। यता भने हतुवागढी गाउँपालिका वडा नम्बर 4 खैराङबाट सहभागी टिमहरू यहाँ रहेका छन्। मुगाधन थुलुङ राई सेवा सेवना सबैमा उभौली साकेन्वा चाडको शुभकामना भन्दै हुनुहुन्छ। पक्कै पनि यहाँहरू सम्पूर्णलाई शुभकामना व्यक्त गर्न चाहन्छौँ। र जजको रूपमा प्रेम वालिङ सर हुनुहुन्छ, मानबहादुर पामलुङ सर हुनुहुन्छ, रामदोज राई चाहिँ यो सम्पूर्ण टिमको जज निर्णायकको भूमिका रहनु भएको छ। र जीवन सिंह राई र जनक राईले यो सिली टिमको चाहिँ नेतृत्व गरिराख्नु भएको हामी देख्न सक्छौँ। र वडा नम्बर 2बाट रोशन राईको नेतृत्वमा टिम सहभागी भएको छ। र यसपटक भने श्री वालाहाङ सुनाहाङ किराँत राई उत्थान समाजको आयोजनामा जारी रहेको यो सिली प्रदर्शनी कार्यक्रम रहेको छ। सबै वडाबाट, सबै ठाउँबाट, सबै स्थानबाट सहभागी टिमहरूलाई एकसाथ यो मैदानमा आफ्नो सिली प्रदर्शन गरिएको छ भने अनौपचारिक रूपमा निर्णायकज्यूहरूले निर्णय गरिराख्नु भएको हामी देख्न सक्छौँ।
धन्यवाद। जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। वडा कमिटी, प्रारम्भिक कमिटी सबैको सहभागिता रहेको छ। त्यतिखेर रोहोम सिली भइरहेको छ। गीतसँगै नाचिने यो सिली बासीखोरा क्षेत्रबाट नाच्न सुरु भएको भन्ने पनि भनाइरहेको छ। बासीखोरा क्षेत्रबाट भानु राई भानु साकेन्वा चाडको सबैमा शुभकामना भनेर हामीलाई हेरिराख्नु भएको छ। यहाँलाई पनि सावानाम नुपोङला सावानाम आलाग्ने छ। मन्जित राई सेमुना सबै टिम हजुर भन्दै हुनुहुन्छ, यहाँलाई पनि सेवा छ। सुमन गोनङ सबैजनाले हेरिराख्नु भएको छ। साकेन्वा सिली भोजपुरको दक्षिण क्षेत्रमा विकास भएको, स्थापना भएको साकेन्वा सँगै नाचिने साकेन्वा सिली यो भोजपुर दक्षिण क्षेत्रका सबै राईहरूले नाच्दै आएको यो साझा भूगोलको पहिचान हो, भूगोलको संस्कृति हो। रामप्रसाद राई गाउँपालिका, आम्चोक गाउँपालिका र खोटाङको जन्तेढुङ्गा बोपुङ क्षेत्रसम्म यो सिली नाचिँदै आएको छ र हतुवागढीका सम्पूर्ण थुमहरूमा साकेन्वा, युपुङ लगायतका पूजाआजाहरू मनाउँदै आएको प्रचलन पनि यहाँहरूमा जानकारी गराउन चाहन्छु। सबै वडाबाट सहभागी टिमहरूलाई सामूहिक रूपमा एउटै घेरामा नचाइएको छ। आज पनि यो हतुवागढीमा पहिलोचोटि यो अभ्यास भएको छ र निर्णायकज्यूहरूले आफ्नो किसिमले निर्णय गरिराख्नु भएको छ भने उत्कृष्ट टिमलाई नगद सहितको पुरस्कारको व्यवस्था रहेको छ। रामप्रसाद राई गाउँपालिका, हतुवागढी गाउँपालिका विभिन्न ठाउँहरूबाट सहभागिता रहेको पनि म जानकारी गराउन चाहन्छु।